नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसक्यो एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ। आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो इम्पोर्टेन्ट हाइडन फिचर बताउने छु कि इमोको बारेमा हैन, जो तपाईलाई थाहा नहुन सक्दछ, थाहा भएको भए एकदम राम्रो हैन। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया टिच एन्ड पी युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आउनुस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त साथीहरू तपाईँ इमोमा जानुहोस् हैन। मैले इमोको तपाईँले के गर्दैछु त हाइडन फिचरहरू तपाईँले के गर्दैछु देखाउन गइरहेको छु हैन। सबैभन्दा पहिला त साथीहरू तपाईँले के गर्नुहुन्छ, यहाँ तर लेफ्ट ह्यान्ड साइडको लास्टको फर्स्टमा के छ तपाईँ थ्री डट भन्ने देख्नुभएको होला हैन। तपाईँले सिम्पली यसलाई के गर्नुहुन्छ, थ्री डटमा यहाँ क्लिक गर्नुहोस् हैन। अनि त्यसपछि जानुहोस् तपाईँले यहाँ के गर्नुहोस् त सेटिङमा जानुहोस् हैन। सेटिङमा गइसकेपछि तपाईँले यहाँ तल झार्नुहोस्, अझै तल झार्नुहोस् हैन। तल झारेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू प्राइभेसी भनेर देख्न सक्नुहुन्छ सेटिङ हैन। तपाईँले सिम्पली प्राइभेसी भन्ने सेटिङमा तपाईँले के गर्नुहुन्छ त जस्ट क्लिक गर्नुहोस् हैन। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ चारवटा अप्सन छ। चारवटा अप्सनमा तपाईँले के हो भन्दाखेरि फर्स्टमा लास्ट सिन भनेको छ साथीहरू हैन। यसमा सिम्पली ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एभ्री वान छ है, बाई कन्ट्याक्ट छ, नो बडी छ। यसको काम के, यसको के हो त साथीहरू, लास्ट सिन तपाईँ जुन अनलाइनमा बसेर लास्ट सिन तपाईँ कतिखेर जानुभयो त भनेर तपाईँले को कोलाई देख्न चाहनुहुन्छ, एभ्री वान सबैले देख्न चाहनुहुन्छ। अनि सेकेन्डमा छ my contacts, my तपाईँको कन्ट्याक्टमा भएको जनावरलाई मात्र देख्न चाहनुहुन्छ अथवा तपाईँले कसैलाई देख्न चाहन्न। तपाईँले यिनी मध्येमा तपाईँले के गर्नुहुन्छ, तिनवटा अप्सन चाहिँ के गर्नु चुज गर्न सक्नुहुन्छ। एभ्री वान भयो भने सबैले देख्छ, my contact भयो भने तपाईँको कन्ट्याक्टमा भएको साथीहरूले मात्र देख्छ हैन। तपाईँले नोबडीमा राख्नु भने तपाईँले के गर्नुहुन्छ, यहाँले कसैले देख्दैन। तपाईँ कतिखेर जानुभयो कतिखेर आउनुभयो हैन, त्यतिखेर के भन्छ तपाईँको यो चाहिँ तपाईँको लास्ट सिन चाहिँ देखाउँदैन, चुज गर्नुहोस्। अनि तपाईँको सेकेन्डमा छ साथीहरू प्रोफाइल फोटो छ हैन। प्रोफाइल फोटो पनि त्यही हो, एभ्री वान सबैले देख्न चाहनुहुन्छ, my contact मेरो कन्ट्याक्टमा मात्रै कन्ट्याक्ट भएको साथीलाई मात्रै देखाउन चाहनुहुन्छ, कन्ट्याक्ट लिस्टमा भएको साथीलाई मात्रै देखाउन चाहनुहुन्छ अथवा कसैलाई देख्न चाहन्न। तपाईँले यिनी मध्येमा तपाईँले के गर्न सक्नुहुन्छ, एउटा चाहिँ चुज गर्न सक्नुहुन्छ साथीहरू। अनि मैले नो बडीमा गरिदिएँ हैन। अब तपाईँको त्यहाँ रेड रिसेन्ट छ साथीहरू हैन। अब यो कन्ट्याक्ट के हो भन्दाखेरि अब तपाईँले कुनै पनि साथीले तपाईँले म्यासेज पठायो है, म्यासेज पठायो, सेन्ड गर्यो म्यासेज हैन। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यो म्यासेज चाहिँ सबैले हेरुन्, जुन तपाईँको सिन भनेर देखाउँछ हैन, तपाईँको म्यासेज अब साथीले म्यासेज पठायो तपाईँले हेर्नुभयो अथवा भएन तपाईँको त्यो डिटेल्स चाहिँ देखाइदिन्छ हैन। यदि देखाइन चाहनुहुन्छ भने तपाईँले एभ्री वान सबैले देख्न चाहन्छन् हैन, माई कन्ट्याक्टले मात्रै हो भने तपाईँको कन्ट्याक्ट्समा मात्रै भएकोले देखाउन चाहन्छन्। यदि देखाउनै चाहन्न, तपाईँको म्यासेज हेरेर रिप्लाई पनि गरेन भन्ने हुन्छ हैन। अब त्यस्तो चाहिँ भयो भने के गर्नुहोस् त, नो बडीमा क्लिक गरिदिनु भने तपाईँले के हुन्छ त, तपाईँलाई साथीले पठाएको म्यासेज तपाईँले पढ्नुभयो अथवा पढ्नु भएन त्यो चाहिँ के हो त डिटेल देखाइदिन्न। अब लास्टमा आएर साथीहरू एउटा रियल टाइम च्याट भन्ने छ। यो रियल टाइम च्याट भन्ने के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँ कुनै पनि साथीसँग कुरा गरिराख्नु भएको छ, च्याट गरिराख्नु भएको छ हैन। च्याट गरिराख्दाखेरि तपाईँले जुन टाइप गर्नु हुँदैछ हैन, तपाईँले पठाउनुभन्दा अगाडि टाइप गरिरहेको हुन्छ, त्यो चाहिँ टाइप गरेको के हुन्छ साथीहरूले त्यहाँ देखिरहेका हुन्छन्। अब त्यसलाई नदेख्नुलाई तपाईँले के गर्नुहोस् त, यसलाई चेकआउट गरिदिनुहोस्, यो टिक हटाइदिनुहोस् त। तपाईँले के गर्नुहुन्छ, तपाईँले टाइप गरिरहेको देखाउन एकैचोटि म्यासेज सेन्ड गरे मात्र के हुन्छ देखिन्छ। आशा लाग्छ साथीहरू भिडियो राम्रो लाग्यो होला हैन। यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सब्सक्राइब गर्नु भने मैले यस्तै यस्तै नयाँ नयाँ ट्रिप एन्ड टिपका भिडियोहरू मैले दिनदिनै अपलोड गर्ने गर्दछु, जो कि तपाईँलाई एकदमै आवश्यक पर्न सक्दछ साथीहरू भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।